वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम क्लीं कृष्णाय नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल भदौ महिनाको 10 गते बुधबार, 2026 अगस्त 26 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्र नाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण शुक्लपक्ष त्रयोदशी तिथि, नक्षत्र श्रवण, योग सौभाग्य, करण तैतिल, आनन्दादि योग छत्र। चन्द्रमा आज मकर राशिमा गोचर गर्दै हुनुहुन्छ भने श्री सूर्य सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। आज बिहान सूर्योदय 5:40 जाँदा हुनुभयो भने सूर्यास्त बेलुका 6:26 जाँदा हुनुहुनेछ। र आज जन्मने बच्चाको नामको पहिलो अक्षर खी खु खे खो, मकर राशि अगाडि अक्षर राशि परिवर्तन हुँदै जानेछन्। आज यात्राको लागि दक्षिण पूर्व दिशा शुभ मानिएको छ र आज रुद्री जुरेको छ र यात्रा गर्दै हुनुहुन्छ भने धनियाँ मुखमा राखेर यात्रा गर्दाखेरि यात्रा सफल हुनेछ। आजको दिनको फल बिहान 5:39 देखि 7:16सम्म लाभ बेला रहेको छ। 7:16देखि 8:52सम्म अमृत बेला रहेको छ। 8:52देखि 10:29सम्म काल बेला रहेको छ। 10:29देखि 12:05सम्म शुभ बेला रहेको छ। 12:05देखि 1:41सम्म रोग बेला रहेको छ। 1:41देखि 3:18सम्म उद्वेग बेला रहेको छ। 3:18देखि 4:54सम्म चर बेला रहेको छ। 4:54देखि 6:31सम्म लाभ बेला रहेको छ। हामीले कार्यको प्रारम्भ गर्दैछौँ भने अमृत बेला, शुभ बेला, लाभ बेलामा गरेका कार्यहरू शुभ मानिनेछ। आज बुधबार भगवानको स्मरण गर्दै दिनको प्रारम्भ गर्दाखेरि हाम्रो दिन शुभ हुनेछ। आउनुहोस् आजको दिन हाम्रो के कस्तो रहेको छ राशिफलका माध्यमले श्रवण गरौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि पराक्रम र आत्मविश्वास वृद्धि हुनेछ। दाजुभाइ वा सहकर्मीहरूको सहयोगले रोकिएका कामहरू तीव्र गति लिनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्धमा मिठास छाउनेछ। सँगै रमाइलो समय बिताउने अवसर जुर्नेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। नयाँ क्षेत्रमा लगानी गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि बोलीको प्रभावले महत्त्वपूर्ण तथा रोकिएका कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईको प्रशंसा हुनेछ। परिवार र साथीको सल्लाह र मान्दा सम्बन्धमा थप आत्मीयता बढ्नेछ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। रोकिएका धन सम्पत्ति आफ्नो प्रयासले वापस आउने योग रहेको छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि सार्वजनिक तथा कार्यक्षेत्रमा तपाईको नेतृत्वको क्षमताको कदर हुनेछ। नयाँ कार्ययोजना बन्नेछन्। प्रियजनको भेटघाटले मन प्रसन्न रहनेछ। अविवाहितहरूको लागि नयाँ सम्बन्धको योग रहेको छ। व्यापार व्यवसायबाट नाफा मिल्ने योग रहेको छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि वैदेशिक क्षेत्र वा टाढाको यात्रासँग सम्बन्धित कामहरू अगाडि बढ्नेछन् र आत्मचिन्तनले मनमा शान्ति छाउनेछ। अनावश्यक खर्च बढ्न सक्ने योग रहेको छ र परोपकारी काममा धन खर्च हुँदाखेरि मन प्रसन्नता रहने देखिन्छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि भाग्यले साथ दिनेछ। उच्च शिक्षा वा भौतिक क्षेत्रमा संलग्नहरूको लागि प्रगतिको ढोका खुल्नेछन् र जोडीहरूबीच रमाइलो भेटघाट र विचारको आदान प्रदान हुनेछ। आकस्मिक धन लाभको योग रहेको देखिन्छ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्छ। संयम र धैर्यताका साथ काम गर्दा चुनौतीहरूलाई सजिलै पार गर्न सक्नुहुनेछ। सानातिना कुरालाई लिएर मनमुटाव हुन सक्दछ। बाणीमा संयमता राख्दाखेरि राम्रो हुनेछ। आर्थिक कारोबार गर्दा कागजी प्रतिक्रिया विशेष गरेर ध्यान दिँदाखेरि राम्रो हुनेछ। यात्रा सफल हुनेछ। स्वास्थ्य राम्रो हुने देखिन्छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि व्यावसायिक साझेदारी र नयाँ सम्झौताहरूका लागि दिन निकै शुभ रहेको देखिन्छ। सहकर्मीको साथ पाइनेछ। वैवाहिक जीवन सुखमय बन्नेछ। आय स्रोतका बाटा फराकिला बन्दै जानेछन्। सेयर बजार वा व्यापारमा संलग्नहरूको लागि फाइदाजनक दिन रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि शत्रु वा विरोधीहरू स्वतः परास्त हुनेछन्। सेवामूलक काममा मन जानेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेमी प्रेमिका बीचको साझेदारी बढ्नेछ। पारिवारिक सदस्यहरूसँग रमाइलो भेटघाट हुनेछ। पुराना ऋण वा आर्थिक भारबाट मुक्त मिल्नेछ। मेहनत अनुसारको प्रतिफल मिल्ने योग रहेको छ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि सन्तानको तर्फबाट सुखको खबर सुन्न पाइनेछ। कला साहित्य र सृजनात्मक क्षेत्रमा विशेष सफलता मिल्ने योग रहेको छ। प्रेम सम्बन्ध विवाहमा परिणत हुने योग रहेको छ। प्रेमीसँग सम्बन्ध थप आत्मीय बन्नेछ। जोखिमयुक्त क्षेत्रको लगानीबाट टाढै रहँदाखेरि राम्रो हुने देखिन्छ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि घर परिवारको सहयोगले रोकिएका कामहरू बन्नेछ। भौतिक सम्पत्ति, जग्गा जमिन वा वाहन जोडिने, पारिवारिक उत्तरदायित्व पुरा गर्दा जीवनसाथीको पूर्ण सन्तुष्टि साथ पाइने योग रहेको छ। पैतृक सम्पत्ति लाभ हुन सक्छ। घरायसी सुख सुविधाका वस्तुहरूमा खर्च हुन सक्ने योग रहेको देखिन्छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि पराक्रम र उत्साहको वृद्धि हुनेछ। छोटो तथा फलदायी यात्राको योग छ। साथीभाइको सहयोगले प्रेम सम्बन्धमा रमाइलो पलहरू बित्न पाउने योग रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त भए तापनि खर्च बढ्ने योग रहेको छ। खर्च नियन्त्रण गर्दाखेरि राम्रो हुनेछ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि बोलीको प्रभावले कार्यक्षेत्रमा सबैलाई आकर्षित गर्नुहुनेछ। रोकिएका आर्थिक कामहरूले गति लिनेछन्। परिवार तथा जीवनसाथीसँगको सम्बन्ध सुमधुर बन्नेछ। मन प्रसन्न रहनेछ र कसैलाई अधुरो ऋण दिँदै हुनुहुन्छ भने यसमा सचेत रहँदाखेरि राम्रो हुने देखिन्छ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्। नमस्कार।